सबैजनाहरूले चाहिँ पाउनु भएको थियो।
हजुर हजुर
यसपालि दुःख लाग्दो एकदम तपाईँले पोइन्ट जटिल कुरा उठाइदिनु भयो, एकदम पोइन्टको कुरा।
हजुर हजुर
यसपालि दुःख लाग्दो कुरा चाहिँ के छ भने सरकारले गरिदिएन। अब हामीले चाहिँ व्यक्तिबाट मागेर ल्याएका छौँ, व्यक्तिबाट गरिरहेका छौँ।
हजुर
सबैजना यहाँ पीडित त थुप्रै छन्, तर पनि उहाँहरू सबैलाई पुगेको छैन।
हजुर हजुर।
मलाई पनि
यसमा कतिको चुनौतीहरू छ हजुरलाई के कस्तो लाग्छ, यसमा कतिको गाह्रो छ?
यो चाहिँ मैले चाहिँ के अरे वडा समिति स्थानीय सरकारलाई मैले जानकारी गराएर उहाँहरूलाई म यो डाटा बुझाउँछु।
हजुर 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 हजुर
सबै डाटा बुझाउने शर्तमा र मैले टिएलओको रोबरमा म खुदै टिएलओको भएको नाताले चाहिँ मैले चाहिँ स्थानीय
हजुर हजुर हजुर।
सहयोग गर्नुपर्छ, पीडितहरूलाई सहयोग गर्नुपर्छ भन्ने यहाँहरूलाई चाहिँ एउटा सोचाइ कसरी आयो?
सरकार
यो चाहिँ यस्तो छ क्या, मेरो आमा चाहिँ एकदमै कस्तो भने पूजापाठ गर्ने होइन, बेसी यता धर्मतिर गर्ने कामहरू गर्ने।
हजुर। चाहिँ एकदमै अब कस्तो महसुस भएछ तपाईँलाई?
यो यस्तो यो जस्तो धर्मको कुरा त केही हो जस्तो लाग्दैन मलाई, होइन।
पक्कै पक्कै।
सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। तपाईले हेरिरहनु भएको छ उमा अनलाइन टिभी। आज पनि म उमा चामलिङ राई तपाईहरुको माझमा उपस्थित भइसकेको छु र।
बोराले होइन, प्लास्टिकले त हुन्छ क्या दाइ। यो चाहिँ एकदमै दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै विभिन्न परिवारहरूले चाहिँ एकदमै यो खाद्यान्न सामान चाहिँ एकदमै सानो सहयोग गर्नुभएको छ हाम्रो एकजना भाइले।
कस्तो लागिरहेको छ आमा?
हाम्रो भाइहरूले, सो उहाँहरूलाई एकदमै धन्यवाद। देख्न सक्नुहुन्छ यो चाहिँ काठे फुल हो। यो हेर्नुहोस्, राम्ररी थाप।
आयुषको बाउ के
आमा नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार। मेरो नाम त गङ्गामाया हो।
गङ्गामाई हो।
अँ।
अनि आज यहाँ के थोरै सहयोग होइन चामलहरू लिन आउनुभएको छ, यो कसले तपाईँहरूलाई चाहिँ यसरी वितरण गर्नुभएको छ, कसले सहयोग गर्नुभएको छ थाहा छ हजुरहरूलाई?
थाहा छ।
हो।
अँ।
अनि के भन्नुहुन्छ त उहाँहरूलाई र हाम्रो अहिले जति सहयोग गर्नुभएको छ?
एकदम अच्छा बढिया राम्रो भन्छौँ नि, अच्छा अच्छा भन्छौँ, बढिया बढिया भन्छौँ, good भन्छौँ।
एकदम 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 ल, thank you, धन्यवाद, लिएर जानु होला है त।
अँ।
नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर।
तपाईँको नाम?
मेरो नाम गङ्गा रसाइली।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो यहीँ बगरकोटै हो, घर त होइन, भाडा घर।
यहीँ बगरकोट। अनि आज केही सहयोग लिन आउनुभएको छ होइन,
तपाईँहरू दुईजना धमला धमला होइन?
हजुर।
ए ओ
के भन्न चाहनुहुन्छ,
रसाइली।
गङ्गामाया गङ्गामाया।
हजुर।
के भन्न चाहनुहुन्छ?
ठिकै छ, यस्तो अब समस्या परेको बेलामा थोरै दिनुभए पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद।
हजुर हजुर, एकदमै thank you, धन्यवाद है त। हस्, thank you, thank you.
हजुर।
Triveni मार्ग नमुना टोलका टिएलओ अध्यक्ष भन्ने बित्तिकै टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ कुमार नेम्बाङज्यू। यतिखेर हाम्रो क्यामेराको स्क्रिनभित्र हुनुहुन्छ। उहाँले धेरै राम्रो सहयोग पुर्याइराख्नु भएको छ, लेख्दै हुनुहुन्छ। र आदरणीय दर्शकवृन्दहरू, यस्तो महामारीको बेला, लकडाउनको बेला यसरी दिल खोलेर सहयोग गर्नु नै महानता हो र उहाँहरूलाई हामी सबैको तर्फबाट हाम्रो Kantipur online TV, Umala online television, Jureli online, यो नेपाल, त्यसै गरी प्रभु साप्ताहिक पत्रिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हामी फेरि दृश्यहरू तपाईँ समक्ष हामी देखाउनेछौँ। धन्यवाद। धरान 15 को चाहिँ टिएलओ अध्यक्ष, टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ यतिखेरको हाम्रो रत्न कुमार नेम्बाङज्यूलाई स्वागत गर्दै, दाजु यो जुन खाद्यान्न वितरण भइरहेको छ, चामल दिइराख्नु भएको छ, यो चाहिँ कसले सपोर्टेड गरेर यसरी खाद्यान्न वितरण गर्दैछ, यस विषयमा जानकारी दिनुहोस् न दाजु।
कसको सहयोगबाट?
यो चाहिँ मेरो के अरे आफन्त मान्छे, मेरो फुपू पर्नुहुन्छ, तेजमाया नेम्बाङ सम्बाङथे।
हजुर
साथै मेरो फुपाजु चाहिँ देवमान लिम्बू, उहाँको छोरा खुद आउनु भएको छ। मेरो फुपाजु चाहिँ आउनु सक्नु भएन, भाइ आउनु भएको छ निराज लिम्बू। र मैले यहाँको चाहिँ अलिकति धेरै नै यहाँनिर चाहिँ के छ भने समस्या पर्नेहरूलाई चाहिँ मैले उहाँहरूलाई रिक्वेस्ट गरेर ल तपाईँहरूले यसरी सहयोग गरिदिनु पर्यो, यहाँनिर धेरै समस्या परेकाहरूलाई अति विपन्न र के अरे अपाङ्गहरूलाई चाहिँ यसो तपाईँहरूले अलिकति केही राहत सहयोग गर्नुभयो भने उहाँहरूलाई धेरै सहयोग र उहाँहरूलाई चाहिँ धेरै नै के अरे राम्रो हुनेछ भनेर चाहिँ मैले उहाँहरूलाई सहयोग के अरे मागेपछि उहाँहरूलाई चाहिँ के अरे रिक्वेस्ट गरेपछि उहाँहरूले के भन्नुभयो, हुन्छ नि त त्यस्तो छ भने भन्नुभयो। तर पनि उहाँ भनेर उहाँहरूले त्यो पनि आज यो काम पनि सम्पन्न हुँदैछ, उहाँहरूले आज वितरण गरिँदैछ।
हजुर, एकदम एकदम।
भनेपछि दाजु हामीले यो जुन
हामीले 763 घरलाई चाहिँ 10 किलो चामल, नुन, 2 किलो दाल, 1 किलो के अरे तेल, अनि त्यसै गरी 2टा साबुन, त्यसै गरी चाहिँ के अरे चिनी गरेर चाहिँ उहाँहरूलाई चाहिँ वितरण गरिँदैछ।
चिनी
अब जे होस्, अब धेरै नभए पनि अलिकति केही उहाँहरूलाई चाहिँ राहत मिलोस् भन्ने एउटा मेरो चाहिँ धेरै जिज्ञासा भएकोले गर्दाखेरि मैले उहाँहरूलाई पहल गरेको, पहल गरे अनुसार चाहिँ अब केही न केही उहाँहरूलाई भएको छ।
थोरै भए।
हवस् त, धन्यवाद दाजु, thank you,
sir, अनि यो त सहयोग त सरकारले गर्नुपर्ने, किन हजुरहरूले नि गर्नुभयो? यसमा त के भन्न चाहनुहुन्छ तपाईँले?
अब विगत सालमा त सरकारले गरेको थियो, अब त्यसमा हामी पनि सबै लागि परेका थियौँ,
घरमा नभेटेर।
हजुर हजुर हजुर
सबैजनाहरूले चाहिँ पाउनु भएको थियो। यसपालि दुःख लाग्दो एकदम तपाईँले पोइन्ट जटिल कुरा उठाइदिनु भयो, एकदम पोइन्टको कुरा।
हजुर हजुर
यसपालि दुःख लाग्दो कुरा चाहिँ के छ भने सरकारले गरिदिएन, अब हामीले चाहिँ व्यक्तिबाट मागेर ल्याएका छौँ, व्यक्तिबाट गरिरहेका छौँ।
हजुर
सबैजना यहाँ पीडित त थुप्रै छन्, तर पनि उहाँहरू सबैलाई पुगेको छैन।
हजुर हजुर
मलाई पनि यो त एकदमै अप्ठ्यारो महसुस भएको छ। र भए पनि अब केही अलिकति भए पनि केही अति विपन्नहरूले चाहिँ पाउनै भनेर उहाँहरूलाई मैले सम्झाइ बुझाइ गरेको छु। अरूहरूलाई उहाँ कतिजनाहरूले चाहिँ बुझ्नु पनि भएको छ, ठिकै छ।
हजुर हजुर एकदम।
हामी अलिकति केही अलिकति अहिले हामीलाई चाहिँ त्यति आवश्यक परेको छैन, एकदम आवश्यक परेकोलाई चाहिँ दिनुहोस् भनेर कतिजनाले चाहिँ मलाई त्यस्तो खालको पनि सुझाव सल्लाह दिनुभयो, त्यसमा मलाई खुसी लाग्यो।
हजुर हजुर हजुर, एकदम एकदम एकदम।
त्यस कारणले
र त्यसै गरी सर, मैले फेरि पनि हजुरलाई सोध्न चाहेँ, यो अहिले त खाद्यान्न सामानहरू त एकदमै राहतहरू चाहिँ वितरण गर्नु मिल्दैन भनेर सरकारले यो लागू गरिरहेछ, यसमा कति चुनौतीहरू छ, हजुरलाई के कस्तो लाग्छ, यसमा कतिको गाह्रो छ?
यो चाहिँ मैले चाहिँ के अरे वडा समिति स्थानीय सरकारलाई मैले जानकारी गराएर उहाँलाई म यो डाटा बुझाउँछु, सबै डाटा बुझाउने शर्तमा र मैले टिएलओको रोबरमा म खुदै टिएलओको भएको नाताले चाहिँ मैले चाहिँ स्थानीय सरकारलाई पनि जानकारी गराउने हिसाबले चाहिँ मैले यो कार्य गरेँ।
हजुर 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 भनेपछि हस्, thank you, धन्यवाद धन्यवाद।
धन्यवाद।
उहाँले भनिसक्नु भएको छ।
यो चाहिँ सबै।
हुन्छ।
टक्राउन चाहन्छु। म नरेश क्षितिज र हाम्रो कान्तिपुर अनलाइन टेलिभिजन, त्यसै गरी उमा अनलाइन टेलिभिजन, साथमा जुरेली अनलाइन टेलिभिजन, प्रबोध साप्ताहिक पत्रिकाको टिम यतिखेर हामी यहाँ उपस्थित छौँ र म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी नेपालमा चाहिँ कोरोना भाइरसले चाहिँ सताइरहेको अवस्थामा, सङ्क्रमण एकदमै तीव्र गतिमा फैलिरहेको अवस्थामा अनि सरकारद्वारा चाहिँ लकडाउन गरिएको अवस्था छ र त्यो लकडाउनको मारमा परेर यहाँका चाहिँ अधिकांश अशक्त अपाङ्गहरू, त्यसै गरी ज्याला मजदुरी गर्नेहरूको चाहिँ ज्याला मजदुरी खोसिएको अवस्था छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै हाम्रो यस ठाउँको धरान निवासी समाजसेवी तेजमाया नेम्वाङ हुनुहुन्छ, त्यसै गरी देवमान लिम्बू र उहाँहरूले चाहिँ एउटा सहयोगको भावनाले चाहिँ उत्पीडितहरूलाई, पीडितहरूलाई चाहिँ जो मारमा परेकाहरूलाई चाहिँ केही सानो भए पनि सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ सोचाइ राख्नु भएर आज सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यतिखेर यसरी सहयोग गर्नुहुने तेजमाया नेम्वाङ, साम्बा हाम्फे, त्यसै गरी देवमान लिम्बू हुनुहुन्छ र यतिखेर चाहिँ ठ्याक्कै हाम्रो माझमा चाहिँ सहयोगीदाताहरूमध्येकै छोरा निरज लिम्बू हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो Kantipur online television, Uma online television, Prabodh साप्ताहिक पत्रिका, त्यसै गरी जुरेली अनलाइन टेलिभिजनमा।
हेलो, धन्यवाद हजुरहरूलाई पनि।
यो एकदमै यो भनौँ न बन्दाबन्दीको अवस्थामा चाहिँ पीडितहरूलाई यहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, राहत वितरण गर्नुभएको छ। पक्कै पनि यो एकदमै सराहनीय कार्य छ। यहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र यसरी चाहिँ सहयोग गर्नुपर्छ, पीडितहरूलाई सहयोग गर्नुपर्छ भन्ने यहाँहरूलाई चाहिँ एउटा सोचाइ कसरी आयो?
यो चाहिँ यस्तो छ क्या, मेरो आमा चाहिँ एकदमै कस्तो भने पूजापाठ गर्ने होइन, बेसी यता धर्मतिर गर्ने कामहरू गर्ने गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले चाहिँ अब अहिले लकडाउन छ होइन, लकडाउनले गर्दा कति अब निम्न आय स्रोत हुनेहरू कति दुःखमा होला, मारमा होला भनेर अनि त्यही सोचेर चाहिँ अनि यसो घरमा सल्लाह गरेर चाहिँ के गर्दा चाहिँ हुन्छ भन्दाखेरि चाहिँ यसरी अब राहत चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूलाई के अलिकति सहज हुन्छ कि भनेर सोचेर चाहिँ यो हामीले गरिरहेको।
हजुर एकदम। यो राहत वितरणमा तपाईँ आफै खटिराख्नु भएको छ है?
हजुर हजुर, आफै खटिरहेको छु। म पनि छ, मेरो साथीहरू पनि छ, साथीभाइहरू पनि छ, दाईहरू पनि हुनुहुन्छ।
कस्तो लागिरहेछ चाहिँ पीडितहरूलाई राहत दिँदाखेरि यहाँहरूलाई अब आफ्नो मनमा चाहिँ के लागिरहेछ? आफू पनि खटेर चाहिँ काम गरिराख्नु भएको छ।
एकदम कस्तो भने मनमा एकदम सन्तुष्ट मिलिरहेछ, एक किसिमको सन्तोष पनि मिलिरहेछ आफूलाई। भनौँ न, केही कसैलाई यसो हेल्प गर्नु सकेकोमा आफूलाई खुसी लागेको छ।
धन्यवाद छ। त्यसै गरी हाम्रो चाहिँ यस कार्यमा उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ है त। यस राहत वितरण कार्यमै सरिक उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो कान्तिपुर अनलाइन टेलिभिजन, त्यसै गरी उमा अनलाइन टेलिभिजन, जुरेली अनलाइन टेलिभिजन र प्रबुद्ध साप्ताहिक पत्रिकामा एकसाथ म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको परिचयसहित भनिदिनु।
धन्यवाद। मेरो नाम मनोज बस्नेत।
हजुर
आज साथीले यो राहत वितरणमा यसो गरिब दुखीहरूलाई यसो केही भए पनि सेवा गरौँ भनेर आएको खुसी छु।
हजुर
साथी, राम्रो साथी भेटेकोमा।
हजुर, त्यही त आफै खटिराख्नु भएको छ है, चाहिँ एकदमै अब कस्तो महसुस भएको छ तपाईँलाई?
यो जस्तो धर्मको कुरा त केही हो जस्तो लाग्दैन मलाई, होइन।
पक्कै पक्कै।
अब नहुने यतिखेर गरिब जुन विपन्न वर्गका मान्छेहरूलाई अब यतिखेर दिनु भनेको सबभन्दा ठुलो धर्म गरेको साथीले त्यो धर्ममा अलिकति हात बटाउनु पाउँदा खुसी लागेको छ, ठुलै धर्म छ।
हस्, आफ्नो प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
त्रिपुरको।
त्यसै गरी राहत वितरणमै हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको परिचयसहित आफ्नो यो राहत वितरण कार्यमा लागिराख्नु भएको छ, केही जानकारी दिनुहोस् न।
धन्यवाद, नमस्ते। म हेमन्त राई, म धरान पन्बूबाट। मेरो साथीले आज यो धरान पन्बूमा यसरी राहत वितरण गरेकोमा खुसी छु। मैले पनि हात बटाउन पाएको छु र यो सबै कार्यको लागि शुभकामना।
गरिदिएको पहिला पहिला